को मूल्यमा चाहिँ लगभग 30 अरबको यो डिल हो। यो दुईटा वाइड बडी किन्ने अमेरिकी डलरमा चाहिँ करिब करिब यो 21 करोड 63 लाख डलरको डिल। यिनीहरूको आन्तरिक सम्झौता के भएर रहेछ, जुन यहाँ छ प्रमाणित रूपमा छ, 7% कमिसन खाने र बाँडीचुँडी गर्ने। भएभरको सबैजना संलग्नलाई बाँडीचुँडी गर्ने त पुग्यो। 15 मिलियन डलर भनेको त नेपाली रुपियाँ 55 करोड चाहिँ सबैलाई बाँड्ने। केही चिन्ता नगर, शर्मालाई लेखेको, almost all higher ups are in our pocket. नेपालका जो जसले निर्णय गर्ने हुन्, कलम धस्काउनेहरू सबै ठालु नेताहरू हाम्रो गोजीमा छन् भनेर यहाँ नेपाल अफिसियल वानले इमेल लेखेको प्रमाण यहाँ छ, हैन। यसरी यो सेटिङ क्या 2016 को नोभेम्बरदेखि गरेर जहाज हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको मितिसम्ममा लगभग 41 लाख डलरको चाहिँ घुस चाँजो पाँजो कसरी मिलाइएको रहेछ। हृदयराम थानी, नेपाली कङ्ग्रेसका सांसद।
केपी ओलीको दम हेरौँ, सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, तिमी अपराधी हौ।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न, बोक्सी लगाइदिए भयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढेको छैन ऊ यस्तो विद्वान यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काण।
तयारी गर्यौं र केन्द्रीय समितिको हामीले आठौं केन्द्रीय समितिको जो बैठक बस्यौं त्यो बैठकबाट हामीले केही नयाँ संकल्प, केही नयाँ निष्कर्ष र केही नयाँ अभियानमा जाने निर्णय गर्यौं। र केन्द्रीय समितिको यो बैठक सामान्य र औपचारिक केन्द्रीय समितिको बैठक मात्रै भएन। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, तपाईहरूलाई विशेष रूपले जानकारी गराउन चाहन्छु कि केन्द्रीय समितिको यो बैठकले केही गम्भीर समीक्षा गर्यो नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको राजनीतिक आन्दोलनको र हाम्रो पार्टी अगाडि जानको लागि यथास्थितिलाई तोडेर एउटा नयाँ अभियानका साथ फेरि जनतासँग जोडिनु पर्दछ भन्ने केही नयाँ निष्कर्ष निकालेर त्यही निष्कर्ष अन्तर्गत हामी अहिले अगाडि छौँ। कमरेडहरू, त्यो निष्कर्षको मैले अहिले लामो व्याख्या गर्ने समय छैन, तर पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु त्यो निष्कर्षसँगै हामीले हाम्रा विचारहरू, हाम्रा राजनैतिक मुद्दाहरू, जनतासँगको हाम्रो सम्बन्ध, हाम्रा मजदुर किसानदेखि महिला, दलित, आदिवासी जनजाति सबै पीडित समुदायसँगको हाम्रो सम्बन्धलाई फेरि एकचोटि नयाँ सिराबाट जोड्नुपर्छ भन्ने निष्कर्ष पनि त्यसमा निकालिएको थियो। कहीँ न कहीँ त्यो आत्मसमीक्षा र त्यो आत्मआलोचनासँगै हामी फेरि शहीद परिवारहरूसँग, बेपत्ता योद्धाका परिवारहरूसँग, घाइते अपाङ्ग कमरेडहरूसँग अनि जेल मेल यातना भोगेका र हिजो कठिन र चुनौतीपूर्ण क्षणमा पनि हाम्रो पार्टी र आन्दोलनलाई साथ सहयोग गर्ने जनतासँग फेरि हामी जोडिनु पर्दछ। यस बिचमा कहीँ न कहीँ हामी जनतासँगको त्यो सम्बन्धलाई, विचारसँगको हाम्रो हिजोको निष्ठालाई अनि वर्ग र समुदायसँगको सम्बन्धलाई केही न केही हामीले लुज गर्यौँ र हामीले त्यो स्थितिलाई बदल्नै पर्छ भन्ने निष्कर्षसहित हामी अगाडि आयौँ। म तपाईँहरूलाई यो कुरासँगै केमा पनि ध्यान आकर्षित गर्न चाहन्छु भने हामीले समाजवादको निर्माण कसरी गर्ने, तपाईँहरूलाई थाहा छ, पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनबाट नेपालको समाजवादी क्रान्तिको बाटोको खाका त मोटो खाका त कोरिएको छ, तर त्यो समाजवादी क्रान्तिको सुरुवात कहाँबाट र कसरी गर्ने, साँच्चै नेपाली समाजवादी क्रान्तिको मोडेल, क्रान्तिको रणनीति क्रान्तिको समग्र कार्यक्रम कसरी अगाडि बढ्नेछ भन्ने बारेमा सैद्धान्तिक चर्चा त हामीले गर्यौं। आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिका आधारमा अहिले विज्ञान प्रविधिमा भएको विकास र क्रान्ति समेतको विश्लेषण गरेर हामीले अबको 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो भनेर त्यसको खाका कोरेको त हामीले कोर्यौं, ट्र्याक त हामीले खोल्यौं, तर त्यो ट्र्याकमा अझै त्यसलाई फराकिलो पार्ने, त्यसलाई अझ विस्तार गर्ने, विकसित गर्ने चुनौती हाम्रो काममा छ। त्यो कुरा हामीले महाधिवेशनमै पनि भनेका थियौँ। म तपाईँहरूलाई अहिलेको केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा महाधिवेशनको त्यो कार्यदिशालाई मूर्तिकरण गर्ने, अझ ठोस बनाउने र जनतासँग पार्टीलाई फेरि एकचोटि लगेर राम्रोसँग जोड्ने जुन संकल्प थियो, त्यसमा हामीले समुदायमा आधारित समाजवाद, अहिले तपाईँहरूलाई थाहा छ हामी सङ्घीय सरकारमा छैनौँ, यति बेला प्रादेशिक सरकारमा पनि छैनौँ, तर हाम्रो नेतृत्वमा 123वटा स्थानीय सरकार अहिले पनि छन्। ती 123वटा स्थानीय सरकारबाट हामीले समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने गरी हामीले समुदायमा आधारित समाजवादको कार्यक्रम अहिलेको केन्द्रीय समितिबाट पारित गर्यौँ। म तपाईँ सबै जिम्मेवार कमरेडहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न, केन्द्रीय समितिको दस्तावेजको गहिरो गरी अध्ययन गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। यो दस्तावेज कुनै अमूर्त र सैद्धान्तिक कुरामा मात्रै होइन, बरु सिद्धान्तको आलोकमा हाम्रो देशको परिस्थिति, हाम्रा पालिकाहरूको परिस्थिति, हाम्रा स्थानीय विशेषता, हाम्रो जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदायको संस्कृति, त्यहाँको प्राकृतिक साधन स्रोतको अवस्था हेरेर समाजवादको आफ्नै मौलिक बाटो, हाम्रो आफ्नै बाटो खोजी गर्नुपर्छ भन्ने कुराको हामीले खाका यो पटक कोरेका छौँ। पक्कै तपाईँहरूको ध्यान त्यतापट्टि गएको होला। हाम्रो केन्द्रीय समितिको बैठकबाट नेपाली समाजवादी क्रान्तिलाई तलैबाट जगैबाट उठाउने बारे केही महत्त्वपूर्ण प्रस्तावनाहरू हामीले अगाडि सारेका छौँ र त्यही आधारमा हामीले 123वटै पालिकाका हाम्रो नेतृत्वमा भएका सरकार प्रमुखहरू, उपप्रमुखहरू, पार्टीका अध्यक्षहरूलाई काठमाडौँमा बोलाएर हामीले एउटा अभिमुखीकरण तालिम सम्पन्न गर्यौँ र अहिले त्यसको अनुगमन हुँदैछ। मलाई लाग्छ तपाईँहरूले यो कुरा महसुस गरिराख्नु भएकै होला। हामीले राम्रोसँग समाजवादी क्रान्तिको कार्ययोजना र कार्यक्रम बनाएर जगैदेखि समाजवादको बिउ रोप्ने कुराको कार्ययोजना बनाउन अगाडि नै पनि हाम्रो सैद्धान्तिक व्याख्या, हाम्रो सैद्धान्तिक निष्ठाका कारणले देशभरिका स्थानीय पालिकामा माओवादी केन्द्रले नेतृत्व गरेका पालिकाहरू नै अरूले गरेको जजमेन्ट मूल्याङ्कनमा पनि पहिलो, दोस्रो, तेस्रो, पाँचौँ, छैटौँ माओवादी केन्द्रकै पालिका भए र त्यसले देशभरि एउटा सन्देश, माओवादी केन्द्रले मात्रै जनताको भावना अनुसार विकास समृद्धिलाई अगाडि बढाउन सक्छ, समाजवादको आधार निर्माण गर्न सक्छ भन्ने एउटा विश्वास पैदा भएको थियो। तर अहिले केन्द्रीय समितिको बैठकबाट हामीले गरेको निर्णय, हामीले बनाएको कार्ययोजना र कार्यक्रमले अब समाजवाद हामीले आफ्नै पहलमा हाम्रा विभिन्न ठाउँको विशेषता अनुसार हामीले नै समाजवादको बिउ रोप्नु पर्दछ र त्यसले मात्रै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बस्न सक्दछ। जसरी आजसम्म यो देशका शासकहरूले विदेशीहरूको अन्धानुकरण गरेर देशलाई झन्पछि झन् परनिर्भर, झन्पछि झन् कमजोर बनाउने काम भएको छ, त्यसको ठाउँमा हामीले जनताकै तागतको बलमा हाम्रो आफ्नै मौलिकता र विशेषताको आधारमा समाजवादका भ्रूणहरू रोक्ने कामको सुरुवात गर्नुपर्छ भनेर हामीले यो पटक केही महत्त्वपूर्ण र दूरगामी निर्णय गरेका छौँ र मलाई विश्वास छ यो निर्णयसँगै अहिले देशमा माओवादी केन्द्रका पक्षमा एउटा नयाँ विश्वास, नयाँ माहौल, नयाँ लहर आउँदैछ। मलाई लाग्छ तपाईँहरूले पनि यो हेरचाह गरिराख्नु भएकै होला, यसलाई महसुस गरिराख्नु भएकै होला। हामीले आफ्नै आत्मसमीक्षा गरेर नेतृत्वबाट नै फेरि जनतासँग जोडिने, फेरि हाम्रा वर्ग र समुदायसँग जोडिने कार्ययोजना जो बनायौँ तपाईँहरूले देखिरहनु भएको छ। त्यो हामीले दस्तावेजमा मात्रै होइन, त्यसलाई व्यवहारिक रूपमा पनि हामीले नै प्रयोग गर्नुपर्छ भनेर भर्खरै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर हामी त्यहाँका मजदुरहरूसँग, किसानहरूसँग, त्यहाँका आदिवासी जनजातिहरूसँग, दलितहरूसँग, महिला, व्यवसायी, शिक्षक, कर्मचारी सबैसँग, शहीद परिवार, बेपत्ता योद्धा परिवार, तपाईँहरूले सायद मिडियाबाट सुन्नुभयो होला, हामीले भनेका कुराहरू पनि तपाईँहरूले ध्यान दिनुभएकै होला। हामी सकेसम्म शहीद परिवारकै घरमा बस्यौँ, बेपत्ता योद्धा परिवारकै घरमा बस्यौँ, महिला दलितका कुराहरू सुन्यौँ, मजदुर किसानका कुरा सुन्यौँ। झन्डै झन्डै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत प्रत्यक्ष र परोक्ष रूपमा 1 करोड जनतासँग हामीले संवाद गऱ्यौँ। यो आफैमा एउटा महान रूपान्तरणकारी अभियान बन्न गयो। मैले तथ्याङ्कहरू हेर्दा झन्डै 8 देखि 10 हजार विभिन्न पार्टीका नेता कार्यकर्ताहरू अब यो देश माओवादीले मात्रै बनाउन सक्छ भनेर माओवादीमा समाहित हुने एउटा लहर नै चल्यो तराई मधेसमा। यो आफैमा एउटा ऐतिहासिक अभियान बन्न गयो। हाम्रा थुप्रै कमरेडहरूले भन्नुभयो, हाम्रो हिसाबले हाम्रो देशमा यो एउटा लम्बे अभियान जस्तो बन्न गयो। कतिपय जनताले हामीलाई भने यो नेपाली विशेषताको सांस्कृतिक क्रान्ति जस्तो बन्न गयो। यसले नेपाली जनतालाई एउटा नयाँ भरोसा, नयाँ आशा जगायो र हामीले त्यसलाई तपाईँहरूले सुनिसक्नु भएको छ। हामीले पहिला त माओवादी केन्द्रको अभियान भनेर सुरु गरेका थियौँ, तर गर्दै जाँदा त्यो माओवादी केन्द्रको मात्रै अभियान भयो, त्यो एउटा राष्ट्रिय अभियान भयो। माथि पार्टीका केन्द्रका जेसुकै नीति योजना भए पनि हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ नेपाली कङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी, अरू विभिन्न पार्टीका स्थानीय सरकारहरू, स्थानीय नेता कार्यकर्ताहरूले हामीलाई बडो खुला हृदयले स्वागत गर्ने, अभिनन्दन गर्ने र हामीप्रति भरोसा र विश्वास छ भन्ने कुराहरू सर्वत्र हामीले देख्यौँ। झापादेखि कञ्चनपुरसम्म जाँदा हामीले त्यो अनुभूति गऱ्यौँ। के वृद्ध वृद्धा, के प्रौढहरू, के युवा युवती, के बालबच्चा सबै हामीसँग जोडिन आउने र हामीप्रति भरोसा जताउने, हामीप्रति विश्वास व्यक्त गर्ने काम भयो। मैले त कैयौँ ठाउँमा जनताको त्यो अपार विश्वास देख्दा 2064 सालको निर्वाचनमा भर्खरै हामी शान्ति सम्झौताबाट संविधान सभाको निर्वाचनमा प्रवेश गर्दै गर्दा जनतामा माओवादी पार्टीप्रति, माओवादी नेतृत्वप्रति, प्रचण्डप्रति जुन आशा अपेक्षा थियो, बीचमा धेरै उतार चढावहरू भए, विभाजनहरू भए, थुप्रै कमीहरू पनि भए, त्यो जनतामा अलिकति निराशाहरू थियो। यो पटक त्यो निराशा चिरिएको र अहिले फेरि एकचोटि 64 जस्तै पार्टीप्रति र पार्टी नेतृत्वप्रति जनताको भरोसा।